आज हाम्रो घरमा चाहिँ माछा पाक्दैछ। Hello everyone, good morning. आज चाहिँ हाम्रो घरमा माछा पाक्दैछ। बिहान बिहान एकदमै धेरै जाडो छ, हुस्सुवा लागिरहेको छ। बाहिर यति धेरै हुस्सुवा छ, यति धेरै हुस्सुवा। माछा तार्दैछु म चाहिँ यहाँनिर। माछा तारेर त्यसपछि ग्रेभी बनाउनुपर्छ। माछाको सुप भइसक्यो। हजुरहरूले कस्तो बनाउनुहुन्छ माछा? मैले चाहिँ यस्तो बनाउँछु है। ल, माछाको सुप यस्तो छ। र नि हाम्रो बज्यूलाई खाना मैले दिइसकेँ माछा। हाम्रो बज्यू चाहिँ ढिँडो खान्छु भन्नुभयो, त्यही भएर मैले ढिँडो पकाएको। अब राम्रोसँग पकाउन त आउँदैन, तर पनि खान्छु भन्नु, बुढाबुढी मान्छेले खान्छु भनेपछि पकाउनै पर्यो। खै कस्तो भयो भयो यो। ढिँडो तयारी हुँदैछ। यसरी पक्लक्कै आयो है। ल साथी हो, आमामामा, कस्तो मजाले आएको। आज चाहिँ बज्यू र मेरो खाना ढिँडो पाक्दैछ। जाडोको बेलामा ढिँडोहरू खान एकदमै मिठो लाग्छ, त्यही भएर ढिँडो यहाँनिर चाहिँ बनाउँदैछु। अलिक मजाले बनाउन त आउँदैन। अनि यहाँनिर ढिँडो पाक्दैछ बज्यू र मेरो। अब यसले एकछिन छोप्छु। ढिँडोसँग खानलाई अचार, टमाटरको अचार अनि साग, अनि यहाँ दुध छ खानको लागि बज्यू र मेरो। अनि खाजा भटमास अनि चिउरा। यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको, घर बस्ने दिदीले। चिउरा, भटमास।